नमस्कार, स्वागत छ तपाईँलाई पुरनगरी युट्युब च्यानलमा स्वागत छ।
नमस्ते भाइ, एकदम धन्यवाद।
धेरै समयपछि आउनुभयो चिउरीका सिद्ध बाबामा, कस्तो लागिरहेछ?
एकदम एकदम मन खुसी भएको छ। म लोक तथा दोहोरी गायक रामप्रसाद पौडेल। जति पनि पुरानो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पहिलो कुरा त चाहिँ उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज यो सौभाग्य चिउरीका सिद्ध बाबाको यो प्राङ्गणमा चाहिँ भाइसँग भेटघाट भएको छ। हामी एकै ठाउँका छौँ र पनि कार्यव्यस्तताका कारणले कहीँ कता कहीँ कता आउँदा भेट्न पाइएको थिएन। विशेष गरी मैले कुरा जोड्न चाहेको कुरा के हो भने चिउरीका सिद्ध बाबालाई सबैले माया गरिदिनु होला। हामी चाहिँ चिउरीका सिद्ध बाबामा यति बेला आज सोमबारको दिन जमघट भएका छौँ। यो युट्युब च्यानल मार्फतबाट देश विदेशमा हेर्नुहुने सबैले चाहिँ यसलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र चिउरीका सिद्ध बाबाको बारेमा चाहिँ पुरन भाइले एउटा डकुमेन्ट्री जस्तै एउटा यहाँको गतिविधिहरू यहाँ पोस्ट गर्नुहुन्छ। धन्यवाद।
दाइ, अब तपाईँले होइन यसभन्दा अगाडिको यो मन्दिरको जुन यो बनावट, यो जुन समितिभन्दा अब छुट्टै समिति बसेर गरेको काम र अहिलेको जुन यो यहाँको संरचना देखेर के फरक पाउनुभयो यहाँको?
हजुर,
अब
असाध्यै असाध्यै धरती आसमानको फरक छ, किनभने पहिलाको समितिले पनि राम्रो काम गर्नुभएको छ र अहिले पछिल्लो चरणमा चाहिँ समिति एउटा राम्रो टिम बनेको छ र नेत्रबहादुर थापा जो आदरणीय अङ्कल हुनुहुन्छ उहाँको यो सिङ्गो टिम, त्यसपछि लेखबहादुर खत्री अङ्कल सँगसँगैले यो जुन जति पनि 15 जनाको चाहिँ कार्य समिति छ, यो कार्य समितिले यहाँ उदाहरणीय काम गर्नुभएको छ।
हजुर,
एकदमै म रामप्रसाद पौडेलको तर्फबाट साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु र सिङ्गो नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले र सम्पूर्ण श्रोता दर्शकले चाहिँ उहाँहरूलाई विशेष धन्यवाद दिन पर्छ। र मैले थोरै कुरा के भाइले गरिसक्नुभयो, धेरै योजनाका कामहरू बाँकी छन् र यहाँ मोटर बाटाको अभाव छ, यातायातको अलिकति गाह्रो छ यहाँ आउनको लागि, त्यसको व्यवस्थापन होस् र राज्यले पनि चिउरीका सिद्ध बाबालाई चाहिँ बजेट विनियोजन गरेको कुरा पनि मैले सुन्न आएको छ र बाँकी दिनहरूमा धेरै बजेटहरू व्यवस्थापन गरेर यस प्रसिद्ध मन्दिर चन्द्रकोट गाउँपालिका वडा नम्बर 7 चिउरीका सिद्ध बाबाको यो प्राङ्गण, यो स्थलमा चाहिँ धेरै भक्तजनहरू आएर प्रत्येक वर्ष यहाँ चाहिँ रमाइलो कार्यक्रमहरू होस् र म एउटा कलाकारको नाताले, यहीँ जन्मेको एउटा नाताले पनि मैले यो ठाउँमा चाहिँ भजन कीर्तन र मेरो कला क्षेत्रबाट हुने कुराहरू मेरो सहयोग अत्यन्तै रहनेछ भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद।
पछिल्लो समयमा तपाईँको अब दर्शकहरूले त हेर्नुहुन्छ नै, भक्तजनहरूले पनि हेर्नुहुन्छ र तपाईँको दर्शकहरू पनि यहाँ तपाईँको फ्यान फलोवर्स पनि हुनुहुन्छ, उहाँले पनि भिडियो हेर्नुहुन्छ।
हो हो हो, हजुर।
एउटा मिठो गीत गाइदिनु एउटा।
यो हाम्रो थुप्रै मैले गाएका गीतहरू त धेरै छन्, तर दोहोरी गीत, तिजका गीतहरू, एकल गीतहरू धेरै छन्, तर यो पवित्र स्थलमा आइसकेपछि मैले चाहिँ थोरै भजनै गाउनुपर्छ होइन।
हजुर हजुर हजुर, ताली पिट्ने सबैले।
भजन
ल
सिद्ध भन्छु मैले, जय जय भन्नु सबैले, जय जय भन्नु सबैले, सिद्ध भन्छु मैले, जय जय भन्नु सबैले, जय जय भन्नु सबैले, सिद्ध भन्छु मैले, जय जय भन्नु सबैले, जय जय भन्नु सबैले।
दाइ, यो पछिल्लो समय हजुरको यो तिजको गीत आएको छ नि?
एकदम बजारमा आएको छ, धेरै श्रोताहरूले मन पराउनु भएको छ।
हजुर
तपाईँहरूले चाहिँ माया गरिदिनु होला होइन, मन पराउनुहुन्छ सबै श्रोताले।
हजुर हजुर
यदि रामप्रसाद पौडेल युट्युब च्यानल हेर्नु भएको छैन भने मेरो पनि रामप्रसाद पौडेल युट्युब च्यानल छ, धेरै गीतहरू गाएको छु, हेरिदिनु होला।
हजुर, पछिल्लो समय हजुरको एउटा असाध्यै भाइरल गीत हाम्रो
छोड्छ क्या हो मुटुले ठामै कति माया लाको ए आमै, छोड्छ क्या हो मुटुले ठामै कति माया लाको ए आमै, ए बहिनी हे पुतलीले, हे पुतलीले ठुङ्गे झैँ बत्ती तिमीलाई माया को गर्छ म जाति।
र
यो चाहिँ एकदमै मन पराइदिनु भएको छ।
हजुर,
त्यसपछि तिजको गीत पनि
र तपाईँले चाहिँ एकदम सर्वाधिक चाहिँ यो आमा गीत जुन गाउनुभएको थियो नि, भाइ बन्डाहरू छुटिने यताउति उमेर बढ्दै गए सबैको परिवार ठुलो हुन्छ, यसले चाहिँ असाध्यै मलाई छोएको थियो र म तपाईँको बारेमा एउटा भिडियो बनाएको थिएँ, त्यो तपाईँको सबै गीतहरू समेटेर जुन अन्तिम पटक तपाईँले हाम्रै ठाउँमा आएर सुटिङ गर्नुभएको थियो यहाँ चोरकाटे डौको आसपासमा होइन, धेरैजनाको दर्शकको मन छोयो।
हजुर, त्यसले पनि तपाईँलाई छोयो यसको लागि। हजुर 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 हो हजुर।
त्यो गीत पनि थोरै गुनगुनाइदिनु न।
दाजुभाइ नि मेरी आमा कहाँ आफ्नो भन्थे र सबैभन्दा पैसै ठुलो भयो। यो गीत भाइलाई असाध्यै मन परेको, धन्यवाद छ।
यो असाध्यै मन पर्यो। यो चाहिँ अहिले हाम्रो समाजमा चाहिँ घटेको यथार्थ घटनामा आधारित छ। र अहिले अब तिजको माहौल छ दाइ, तिजतिर जाउँ न त।
भनेपछि तपाईँले तिनवटा चारवटा कन्टेन्ट यसैमा बनाउनु थाल्नुभयो। ल धन्यवाद छ भाइलाई एकदमै।
हजुर, अहिलेको भाइरल तिज गीत
आए गौथलीले गुडैमा लायो, गौथलीले गुडैमा लायो, हाम्रो सानो घरैमा, हे हाम्रो सानो घरैमा, हे हाम्रो सानो घरैमा।
लाग्यो।
रुँदै रुँदै माइती छोडी आए, रुँदै रुँदै माइती छोडी आए, म त तिम्रै भरैमा, हे म त तिम्रै भरैमा। श्रीमतीले भन्छन् होइन।
असाध्यै असाध्यै राम्रो।
अनि फेरि श्रीमानले फेरि फकाउँदै गर्दाखेरि के भन्नु पर्यो भने, आए भँगेरीले गुडैमा लायो, भँगेरीले गुडैमा लायो, हाम्रो सानो घरैमा, हे हाम्रो सानो घरैमा, हे हाम्रो सानो घरैमा।
ल
ए तिम्रो मेरो माया प्रेम बस्यो, तिम्रो मेरो माया प्रेम बस्यो, म त तिम्रै भरैमा, हे म त तिम्रै भरैमा, हे म त तिम्रै भरैमा, ए प्यारी म त तिम्रै भरैमा।
रूपाकोट जस्तो अब भनौँ न जस्तै भयो भने एउटा गाउँमा हुर्केको हिरा भवन स्कुलदेखि शारदा माविसम्म या अध्यापन गर्दै गर्दा उहाँले जन्मथलो यहाँ भए पनि कर्मथलो चाहिँ अहिले बुटोल गरेर आउनु भएको छ।
नै मेरो चाहिँ कर्मथलो काठमाडौँ, बसाइ बुटोल, सँगसँगै जन्मेको चाहिँ रूपाकोटमा, यहीँ जन्मेको हुँ।
बुटोलदेखि काठमाडौँ, हजुर बुटोल रूपाकोट वार्ड नम्बर 7 छाप। र यति टाढादेखि एउटा श्रद्धा सद्भावका साथ चिउरीका सिद्ध बाबा आइदिनु भयो। दुई चार शब्द मेरो यो च्यानल एउटा पुरानो गरी भ्लग युट्युब च्यानल गइसकेको छ, त्यो आउँछ, तर पुरानो गरी अहिले उति खोलेको फेरि अर्को च्यानलमा तपाईँले समय दिनुभयो दाइ, त्यसको लागि धेरै धेरै आभार छु तपाईँप्रति, धेरै धेरै धन्यवाद छ दाइ।
धन्यवाद, एकदम
मौका मिल्यो भने फेरि तपाईँसँग बुटोल अब काठमाडौँ कहाँ हुन्छ उहाँ बसेर फेरि एकचोटि चिया गफ गर्नु मन छ, गरौँला।
एकदम, हस् हस्, ओके, धन्यवाद।
ल के लास्टमा एक दुई शब्द छोटोमा राखिदिनुहोस्।
जति पनि मलाई रामप्रसाद पौडेल भनेर चिन्नुहुने जति पनि हुनुहुन्छ, स्वदेश तथा विदेशमा रहनुहुने सबैलाई नमन, साङ्गीतिक अभिवादन सँगसँगै चिउरीका सिद्ध बाबासित जोडिएर आज हामी यहाँ भेट भएका छौँ। यो चिउरीको सिद्ध बाबालाई चाहिँ असाध्यै माया गर्नुहोला। यहाँको दर्शन, यहाँको चाहिँ मनले सम्झियो भने पनि मनकामना सिद्धि हुन्छ र आँटेका कुराहरू पुग्छ। सायद सिद्ध बाबाको प्रेरणाले नै आज म गीत गाइरहेको छु। मलाई ढुक्क छ। सरस्वतीको बास सिद्ध बाबाले र यहाँको चाहिँ माया, यहाँको यही सिद्ध बाबाको फेदीमै म जन्मेको हुँ र सबै आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको रक्षा गर्नुहुनेछ भन्न चाहन्छु। धन्यवाद।